दर्शक महानुभावहरू, आज बिहानै त्रिशुली नदीमा दुईवटा बस र 65 जनाको बेपत्ता भएको छ। पहिरोले बगाएको ढुङ्गा लागेर यात्रुको मृत्यु भएको छ। 65 जना यात्रुसँगै दुईवटा बस त्रिशुली नदीमा बेपत्ता भएका छन्। यो खबरलाई सुन्दा निकै नै कहाली लाग्दो घटना घटेको छ। दर्शकबिनहरू, आखिर त्रिशुली नदीले 65 जना र दुईवटा बसलाई साँच्ची नै लुकाएर राख्ने होला त? दर्शकबिनहरू, बिहानबाट लागि परेका नेपाल प्रहरी र सशस्त्र प्रहरीले अहिले पनि खोजेर भेटाएका छैनन्। यो कहाली लाग्दो घटनालाई सुनेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन धेरै भक्कानिएको छ। दर्शकबिनहरू, त्रिशुली नदीमा बगेका दुईटा बस र 65 जनाको अहिलेसम्म पनि खोजी कार्य भइरहेको छ र अहिलेसम्म पनि अत्तो पत्तो भएको छैन। दर्शक महानुभावहरू, त्रिशुली नदीमा बगेका 65 जनाले लाउ लाउ खाउ खाउ भन्ने उमेरमा आफ्ना सपनाहरू चकनाचुर गरेर त्रिशुली नदीमै ज्यान गुमाएका छन्। त्रिशुली नदीमा बगेका दुईवटा बस र 65 जनालाई खोज्नको लागि नेपाल प्रहरी र नेपाल सशस्त्र प्रहरी खटिरहेका छन्। आखिर लाउ लाउ खाउ खाउ भन्ने उमेरमा यस्तोसम्म पनि नगर्नुपर्ने हो भगवान। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला दर्शक महानुभावहरू। अहिले सम्पूर्ण देश विदेशमा हुनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूसम्म पुगोस् यो भिडियो र तपाईँहरूको गाउँघरतिर पनि कुनै अब बर्खा लागिसकेको छ, गाउँघरतिर खोला नाला उल्लिएका छन् र तपाईँहरू सचेत रहनुहोला।